साथीहरू, यो संसारको सबैभन्दा रहस्यमय ठाउँ हो गिजाको पिरामिड। पिरामिडको रहस्य यति धेरै गहिरो छ कि जुन कुनै वैज्ञानिकको पनि यसले निन्द्रा हराइदिन सक्छ। पिरामिड आजभन्दा 4000 वर्ष पहिले कसले र कसरी बनाए भन्ने कुरा नै सबैभन्दा रहस्यमय विषय बनेको छ। पिरामिडलाई निर्माण गर्दा यस्ता यस्ता टेक्नोलोजीहरूको प्रयोग भएको अनुमान गरिएको छ जुन 4000 वर्ष पहिला त के अहिलेको जमानामा पनि सम्भव छैन र प्रयोग भएका पनि छैनन्। साथीहरू, आजभन्दा करिब 4000 वर्ष पहिला कुन यस्तो प्रविधि थियो जसले करिब 27,000 देखि 70,000 किलोसम्मको पत्थरहरूलाई एक ठाउँबाट अर्को ठाउँमा ल्याइयो र त्यस्तो सटिक तरिकाले एकमाथि अर्को पत्थरहरू राखी पिरामिड जस्तो भव्य संरचना बनाइयो। जबकि आजको विज्ञान र प्रविधिको युगमा भएका ठुला ठुला संरचना निर्माण गर्ने क्रेनले पनि करिब 20,000 किलोसम्मका सामान मात्र उचाल्न सक्दछ, तर त्यति समय पहिला त्यो कसरी सम्भव भयो होला त? यदि हामी रातमा पिरामिडलाई हेऱ्यौँ भने पिरामिड ताराको एउटा नक्षत्रसँग पूर्ण रूपमा मिल्न जान्छ। त्यस नक्षत्रको नाम हो ओरायन बेल्ट। त्यो नक्षत्रमा 3 तारा रहेका छन् र अचम्मको कुरा त के भने ती 3 ताराहरू तल भएका 3 पिरामिडसँग मिल्न जान्छन्। वैज्ञानिकहरूको यो भनाइ छ कि त्यसरी धरतीको कुनै संरचनालाई तारामण्डलका तारासँग समानान्तर तरिकाले निर्माण गर्न अन्तरिक्षबाट अवलोकन गर्न जरुरी छ। आजभन्दा त्यति वर्ष पहिले त्यो कसरी सम्भव भयो होला, जबकि त्यो समयमा रकेट जस्ता वस्तुहरूको आविष्कार त के सोच्न पनि सकिँदैन थियो। तपाईहरूलाई यो लाग्न सक्छ कि पिरामिडमा प्रयोग भएका ती विशाल पत्थरहरू कुनै सामान्य पत्थर होलान् भन्ने, तर ती साधारण पत्थर भने होइनन्। ती पत्थरहरू कुनै सामान्य लाइमस्टोन भन्दा सयौं गुणा मजबुत छन् र वैज्ञानिकहरूले आफ्नो अनुसन्धान पश्चात यो कुरा थाहा पाए कि ती लाइमस्टोन जस्ता देखिने पत्थरहरू यस धरतीमा कतै भेटिएनन्, यानि कि ती पत्थरहरू यस धरतीका होइनन्। यदि त्यस्ता पत्थरहरू अन्त कुनै ठाउँमा नभए ती पत्थरहरू कहाँबाट ल्याइयो त? यो एउटा ठुलो रहस्यको विषय रहेको छ। यसले गर्दा सिधै वैज्ञानिकहरूको शङ्का एलियनतर्फ जान्छ। तपाईहरूलाई थाहा छ पिरामिड मरुभूमि क्षेत्रमा पर्दछ, यानि कि त्यहाँको तापमान सधैँ 40 देखि 50 डिग्री रहन्छ। तर तपाईलाई यो कुरा सुनेर अचम्म लाग्छ कि पिरामिडको भित्र सधैँ तापमान 20 डिग्री रहन्छ, चाहे बाहिरको मौसम चिसो नै किन नहोस्, यानि कि पिरामिडभित्र नेचुरल एयर कन्डिसन रहेको छ। साथीहरू, यस्ता यस्ता संरचना करिब 4000 वर्ष पहिले यस धरतीका मानिसहरूद्वारा निर्माण गरियो भन्दा अचम्म लाग्न स्वाभाविक छ, किनकि आज पनि हाम्रो संसारमा उपलब्ध प्रविधि तथा स्रोत साधनको प्रयोग बावजुद पनि अर्को त्यस्तै हुबहु पिरामिड बनाउन सम्भव छैन। यस्ता विभिन्न कुराहरूले गर्दा धेरै वैज्ञानिक तथा अनुसन्धानकर्ताहरूको ध्यान एलियनतर्फ जान्छ कि साँच्चीकै त्यस जमानामा मानिसहरूले एलियनसँग मिलेर त्यस्तो विशाल तथा रहस्यमयी संरचना निर्माण गरे होलान् त? कि त्यस बखतका मानिसहरू साँच्चीकै त्यति नै सक्षम थिए जसले यस्ता पिरामिड जस्ता भव्य संरचनाहरू निर्माण गरे? तपाईलाई यो विषयमा के लाग्छ कमेन्ट गर्न नभुल्नुहोला।